यो राष्ट्रिय परिचय पत्र नै होइन, यो एक होइन, दुई होइन, तिन होइन, यो कृत्य जालसाजीपूर्ण कपट पत्र नै हो।
बनाउन रोकिएको राष्ट्रिय परिचय पत्र जब रवि लामिछाने गृहमन्त्री बन्नुभयो त्यसपछि फेरि निरन्तर भएको हो।
उसैको पालादेखि नै। यसको सबैभन्दा खतरनाक पक्ष चाहिँ के भन्नु होला भने हाम्रो दायाँ आँखाको मूल्य $90, बायाँ आँखाको मूल्य $80 र दसैँ औँलाको चाहिँ पन्जापत्र र हस्ताक्षर गरेको समेत प्रति व्यक्ति 15-15 हजारमा हामी कहाँ गयौँ, के भयौँ, कस्तो भयौँ, हाम्रो सम्पत्ति के छ, कति छ, जम्मै इडिमिया भन्ने कम्पनीको पोल्टामा गयो। यो अत्यन्त खतरनाक छ।
राष्ट्रिय परिचय पत्र बनाउने काम रोकिएको त छैन नि, होइन?
नरोक्नु त उनीहरूको त 16-16 अर्ब रुपियाँ विश्व बैङ्कबाट लिएको छ। देशमा हुन् या विदेशमा कहीँ पनि उनीहरू सुरक्षित हुँदैनन्। उनीहरूलाई त्यहीँबाट ट्र्याकिङ र मोनिटरिङ, यहाँ भए पनि यहीँभित्र, बाहिर भए पनि बाहिर त्यहीँ ट्र्याकिङ र मोनिटरिङ गरेर त्यो फ्रान्सेली कम्पनीले मार्न सक्छ।
दशमी नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्चमा आज हामीले राष्ट्रिय परिचय पत्रको विवादमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि एकजना वरिष्ठ साहित्यकार एवं अधिवक्ता रामेश्वर राउत मातृदासलाई आमन्त्रण गरेका छौँ। रामेश्वर राउत मातृदास हामीसँगै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुर भाइ, र यो लोकप्रिय पुनश्च हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्दछु।
हजुर, राष्ट्रिय परिचय पत्रका बारे अलिकति कुरा गरौँ। यो के हो? राष्ट्रिय परिचय पत्रलाई कसरी बुझ्ने?
ठाकुर भाइ, यो अहिले सम्पूर्ण नेपालीहरूको मन मनमा एक किसिमको एउटा सन्तास राज्य आतङ्कको रूपमा उत्पन्न भएको छ। यथार्थमा यो राज्य आतङ्क नै हो। किन हुनु भन्नु होला भने यो राष्ट्रिय परिचय पत्र भनेर जुन रटान रटाइएको छ, यथार्थमा यो राष्ट्रिय परिचय पत्र नै होइन। यो के हो त भन्नु होला भने यो कृत्य जालसाजीपूर्ण कपट पत्र हो।
त्यो कृत्य र जालसाजीपूर्ण कपट पत्र चाहिँ के का आधारमा?
यो कृत्य जालसाजीपूर्ण र कपट पत्र किन हो भन्नु होला भने यसको आरम्भ 2075 सालबाट सिंहदरबारभित्र कार्यरत रहेका कर्मचारी र पान्थरबाट आरम्भ भयो। यसको जग के भन्नु होला भने पञ्जिकाधिकार निर्देशिकाको आधारमा, पञ्जिकाधिकार निर्देशिकाको क्षेत्राधिकार भनेको यसले विवाह, जन्म, मृत्यु र बसाइसराई यति चार कुरालाई मात्रै यसले पञ्जीकृत गर्ने यसको क्षेत्राधिकार हो। त यसले के गर्यो त त्यति अधिकार पाएको पञ्जिकाधिकार निर्देशिका 2075ले भनेदेखि नेपालको संविधान 2072 को भाग 2 को 10, 2, 11, 12, 13, 14 र 15ले नागरिकहरूलाई जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चार किसिमका नागरिकता प्रमाणपत्रको प्रावधान राखेको छ। त्यो चार किसिमका प्रावधानमा रहेको नेपाली नागरिकता प्रमाणपत्रलाई यसले पूर्णतः निष्प्रयोजित गर्यो। अनि यो कुरा हामीले चाहिँ नि
भनेको नागरिकताको ठाउँमा राष्ट्रिय परिचय पत्रलाई ल्याइँदैछ।
राष्ट्रिय परिचय पत्र आयो, ल्यायो। अब किनभने यो अहिले आइरहेछ, तपाईँ राष्ट्रिय परिचय पत्र नभइकन तपाईँको बैङ्क खोल्न नपाउने, खाता खोल्न नपाउने सारा कुराहरू आइरहेछ नि त, अहिले आइरहेछ नि त। अनि त्यसपछि हामीले पञ्जिका अधिकार निर्देशिका कार्यालयमै गएर महानिर्देशकलाई भेटेर तपाईँले यो के गर्नुभएको भने राष्ट्रिय परिचय पत्र भने यो तपाईँलाई यो अधिकार संविधानले दिन्छ, संविधानले नदिएको, ऐन कानुनमा कुनै व्यवस्था नभएको यस्तो जालसाजीपूर्ण कपटपूर्ण काम गरेर नागरिकहरूलाई संविधानले प्रत्याभूत गरेको दिएको अधिकार नास्ने मास्ने समाप्त पार्ने अधिकार छ भनेपछि उहाँ नाजवाफ हुनुभयो। भइसकेपछि के हुन्छ त भन्दाखेरि यो हुँदै गयो भनेदेखि अरू देशमा भएदेखि यस्तो कृत्य जालसाजीपूर्ण काम गर्न गराउन लाउनेहरूलाई राज्य विप्लव अन्तर्गत फाँसी उनलाई फाँसी, सुट उनलाई सुट सिधै हुन्छ, अरू कुनै पनि देशमा हुन्छ। त हाम्रो देशमा चाहिँ यो व्यवस्था नभएको हुनाले संविधानको धारा 5 1-2 अनुसार आजीवन कारावास सजाय हुन्छ भनेपछि त्यो काम रोकियो। हामीले काम रोकिसकेपछि हामीले केही पनि गरेनौँ। त्यसपछि फेरि त्यसपछि सूर्यप्रसाद खत्रीको पालामा महानिर्देशक बनाएर फेरि सुरु भयो। फेरि पनि हामीले चाहिँ नि यो कामको विरोध गऱ्यौँ। कानुन व्यवसायीहरूले यो असंवैधानिक गैर कानुनी काम गरेर तपाईँहरूले नागरिकको अधिकार मास्ने अधिकार तपाईँलाई छैन, यो बन्द हुनुपर्छ भनेपछि त्यो फेरि बन्द भयो। त्यसपछि एकाएक तपाईँको 2081 साल असार 10 गते यो एउटा के छाने गृहमन्त्री र उप प्रधानमन्त्री भएपछि म उहाँको नाम नलिउँ, तपाईँहरू सबैलाई थाहा छ। म यस्ता पात्रको चाहिँ म सकेसम्म शास्त्रले के भनेको छ भने हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी भर्तीहरूले भन्नुभएको छ। उहाँ महान
मुलुकका पूर्व गृहमन्त्री रवि लामिछानेको नाम लिन तपाईँलाई यति मुस्किल पर्यो?
होइन। म त्यस्ता पात्रहरू जायज जोसुकै होस्, मलाई जन्म दिने मेरै पिताश्री हुनु भए तापनि, मेरै माता भए तापनि, जन्म दिएको कारणले मेरो माता माता हुनुहोला, पिता पिता हुनुहोला, तर माता पिताले गरेको काम हाम्रा माता पिता होइनन् नि त।
गलत काम
हो, गरेको उहाँहरूले गरेको अपराध हाम्रो माता पिता होइनन् नि त।
गरेको अपराध
अहिले हाम्रो दुर्भाग्यपूर्ण स्थिति यो राष्ट्रमा यो समाजमा हुनुको कारण नै यही हो।
बनाउन रोकिएको राष्ट्रिय परिचय पत्र जब रवि लामिछाने गृहमन्त्री बन्नुभयो त्यसपछि फेरि निरन्तर भएको हो।
उसैको पालादेखि नै राजपत्रमा निकालेर जोर जबरजस्ती यो राष्ट्रिय परिचय पत्र लिनै पर्ने भन्ने 2081 साल असार 10 गतेको राजपत्रमा निकालेर भएको हो। हेर्नुहोस्, यो जिब्रो चपाएर सत्य लुकाएर केही कुरा नगरौँ। हामी कसैका आमापट्टिका नि होइन, मामापट्टिका नि होइन। कसैले राम्रो काम गरेका छन् भने हामी राम्रो काम भन्छौँ।
त्यो बेला गृहमन्त्री लामिछानेलाई यहाँहरूले भेट्न सक्नु भएन अथवा यो नगरौँ, यो राष्ट्रघाती काम हो, जनघाती काम हो भन्न सक्नु भएन?
होइन, त्यो हामीले भेट्ने ओर्ने काम गरेनौँ। सिधै चाहिँ त्यो ल्याइसकेपछि सारा नागरिकहरूको हेर्नुहोस् आँसुका धारा भएको, त्यो खुट्टा नटेक्ने, आँखा नदेख्ने, ती 70-80 वर्ष पुगेका ती नागरिकहरू हेर्नुहोस् डोकामा बोकेर चाहिँ त्यो परिचय पत्र बनाउनु पर्ने, त्यस्तो चाहिँ कारुणिक स्थिति भयो। नाक कानबाट चाहिँ रगतका धारा बगाएर चाहिँ नागरिकहरू त्यो चाहिँ बनाउन जान बाध्य पर्या भएका छन्। अनि त्यो भइसकेपछि त हामीले चाहिँ नि न्यायालयको चाहिँ ढोकामा गएर न्याय माग्नु भएको। त्यसपछि हामीले 711 जना कानुन व्यवसायीहरूको हस्ताक्षरसहित हामी सम्मानित अदालतमा गयौँ।
लामिछाने
सम्मानित अदालतको क्षेत्राधिकारभित्र ग्रहण गरेर त्यो संविधानको संवैधानिक प्रावधान अनुसार नै हामीले चाहिँ यसलाई वैधानिक धरातलमा अवतरण गरौँ भन्यौँ। हामीले उसलाई भेट्ने काम गरेनौँ।
भनेको राष्ट्रिय परिचय पत्रका सन्दर्भमा रवि लामिछानेले त गम्भीर अपराध गरेका रहेछन्।
अब अपराध गर्यो या चाहिँ नि धर्म गर्यो, यो तथ्य हो। एक फेर चाहिँ नि यसलाई बदर पनि भएको थियो। त्यो यो नभइकन चाहिँ नि एक फेर हाम्रो गर्दै रेखा शर्माको पालामा उहाँले बदर पनि गर्नुभएको थियो हगि। फेरि चाहिँ नि यसलाई चाहिँ जोर जबरजस्ती हेर्नुहोस्, अहिले पनि जोर जबरजस्ती गराएको छ। म तपाईँलाई प्रश्न पारिहाल्छु नि यो। त्यसपछि हामीले यो कुरा नारायण काजी श्रेष्ठकोमा गयो। नारायण काजी श्रेष्ठले गएपछि यो तपाईँको यो फ्रान्सेली कम्पनी EDMA भन्ने कम्पनीलाई सामान्य खरिद प्रक्रियाको चाहिँ एउटा पद्धति प्रक्रिया समेत नपुर्याइकन, नागरिकहरूलाई कुनै थाहा जानकारी समेत नदिकन EDMA भन्ने कम्पनीलाई गोप्य रूपले सम्झौता गरेर दिएको रहेछ। कतिमा दिएको रहेछ त त्यो भन्दाखेरि 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर त्यो ऋणभार तपाईँ हामी तमाम नागरिकहरूको काँधमा थमाएर र यी केही तस्कर र माफियाहरूले उसबाट कमिसन खाने र हामी सम्पूर्ण नेपालीहरूलाई मौजुदा संविधानले प्रत्याभूत गरेको अधिकारलाई सधैँको लागि समाप्त पार्ने किसिमले गरेको रहेछ। त्यसपछि नारायण काजीलाई भनेपछि उहाँले चाहिँ नि यसलाई उहाँ रद्द गरिदिनु भयो, यो हुँदैन, यो संविधान विपरीतको काम भएको हुनाले यो हामी गर्न सक्दैनौँ भनेर उहाँले एक फेर रद्द गर्नुभयो। त्यसपछि 2081 साल असार 10 गते राजपत्रमा निक्ल्यो। राजपत्रमा चाहिँ के निक्ल्यो भने यदि राष्ट्रिय परिचय पत्र नामको यो कपटपत्र, यो जालसाजीपूर्ण कृत्य पासो नलिएमा ज्येष्ठ नागरिकहरूले ज्येष्ठ नागरिक भत्ता नपाउने, पेन्सन जो प्राप्त गरेका छन् नागरिकहरूले त्यो पेन्सन नपाउने, बैङ्कमा खाता खोल्न नपाउने, खोलिएको खाताबाट पैसा झिक्न नपाउने समेतका चाहिँ विभिन्न प्रावधान राखेर राजपत्रमा सूचना जारी भयो। राजधानी त्यो भइसकेपछि हामीले यसलाई यो त भयानक अत्याचार भयो नागरिकहरूमाथि भनेर सर्वोच्च अदालतमा रिटको क्षेत्राधिकार प्रयोग गरेर हामी गयौँ। रिट प्रयोगमा गइसकेपछि सुरुमा सर्वोच्च अदालतले पनि यसलाई दरपिट गर्यो। दरपिट गरिसकेपछि हामी दरपिटका विरुद्धमा पनि दरपिट जगाउन गयौँ। त्यसपछि सर्वोच्च अदालतका माननीय न्यायाधीश सुनिल कुमार पोखरेलज्यूको इजलासमा 10 नम्बर इजलासमा पर्यो। हामीले विशद व्याख्या गऱ्यौँ र संविधानमा भएका प्रावधानहरूका सारा कुराहरू चाहिँ अवगत गराएपछि सम्मानित इजलासबाट यो संविधानको 10(2) समेतको गम्भीरतम गम्भीर चाहिँ नि यो संवैधानिक प्रश्न उत्पन्न गरेको हुँदा यो रिटले सम्मानित सर्वोच्च अदालतबाटै अदालतकै क्षेत्राधिकारमा रहेर यसको न्यायिक निरूपण गर्नुपर्छ, दरपिट रद्द गरी रिट दर्ता गर्ने आदेश भयो। आदेश भएपछि प्रक्रियागत रूपले गयो। गएपछि यो रिटका चाहिँ नि सारा कुराहरू चाहिँ नि नेपाल सरकार गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, कानुन मन्त्रालयका सारा उहाँ चाहिँ त्यहाँ पनि त्यो प्रतिक्रिया प्रतिलिपि पठाइसकेपछि त्यहाँबाट नि लिखित जवाफ आयो। लिखित जवाफ आइसकेपछि महान्यायाधिवक्ताका कार्यालयका महान्यायाधिवक्तासहित हामीले यसलाई विशद बहस गऱ्यौँ। गरिसकेपछि सम्मानित अदालतका माननीय न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र माननीय न्यायाधीश तिलप्रसाद श्रेष्ठबाट अन्तरिम आदेश भयो। अन्तरिम आदेश के भयो त भन्नु होला भने आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै कुनै पनि नागरिकलाई राज्यले प्रवाह गर्ने सेवा सुविधाबाट वञ्चित नगर्नु, नगराउनु भन्ने अन्तरिम आदेश भयो। आदेश भइसकेपछि त्यो आदेश भएपछि एक किसिमले मत्थर भयो, त्यो खुला रूपले यिनीहरूले गर्न सक्ने भयो नि त। भइसकेपछि राजधानी कार्यालयले पनि त्यही चाहिँ नि यो कृत्य पत्र, यो जालसाजीपूर्ण कपट पत्र नभइकन राजधानी पनि नवीकरण नहुने भयो भनेपछि हामीले त्यसका विरुद्धमा पनि हामीले रिट दायर गऱ्यौँ। रिट दायर गरिसकेपछि यसको रिट नम्बर 1524 मा भएको अन्तरिम आदेश अनुरूप नेपाली नागरिकता भएका हरेक नागरिकलाई राजधानी नवीकरण गर्नु गराउनु भन्ने अन्तरिम आदेश भयो। दुईटा आदेश भयो। अर्को आदेश भयो, नयाँ राजधानी लिन चाहने मान्छे त अब स्वदेश विदेश आउजाउ गर्नुपर्ने भयो। अब अहिले चाहिँ हेर्नुहोस्, अब सम्पूर्ण अब हाम्रो नागरिकता प्रमाणपत्र त निष्प्रयोजित भयो, यसलाई चाहिँ प्रयोजनहीन बनाइयो, खोटो बनाइएको छ। त्यो नभइकन नहुने भएपछि त्यसका विरुद्ध पनि रिट पर्यो। रिट परेपछि त्यही रिटलाई अवलम्बन गरेर नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा नयाँ राजधानी पनि दिनु भन्ने भयो।
अब नागरिकताका आधारमा राहदानी दिन्छ अहिले नेपाल सरकारले?
अहिले दिनुपर्ने प्रावधान हो। अहिले अरूभन्दा पनि अहिले संविधानमा हेर्नुहोस्, जननी गुण गौरव गान गर, जननी जनको अतिमान गर, यो शहीद शुक्रराज शास्त्रीको बाणी हो। शहीद शुक्रराज शास्त्री, धर्मभक्त गङ्गालाल दशरथ चन्द्र समेतले 1997मा हाम्रा नेपाली नागरिकहरूलाई नागरिकता अधिकारबाट सुसम्पन्न बनाइनु पर्दछ, यिनीहरूलाई भेडा च्याङ्ग्राको रूपमा राखिनुहुन्न भन्ने किसिमले उहाँहरूले आन्दोलन गर्नुभयो। गरिसकेपछि 2004 सालको अन्तरिम विधानमा पद्म शमशेरले नेपालीहरूलाई नागरिकता प्रमाणपत्रको प्रावधान ल्याउनु भयो। त्यसपछि 2007 सालको अन्तरिम विधानमा पनि नेपाली नागरिकताको प्रमाणपत्र यथावत रह्यो। त्यसपछि 2015 सालको संविधानमा पनि नेपाली नागरिकताको प्रमाणपत्रको प्रावधान यथावत रह्यो। 2019 सालको संविधानमा पनि नेपाली नागरिकता प्रमाणपत्र यथावत रहेको छ। 2046 सालको आन्दोलनले आएको 47 सालको संविधानले पनि नेपाली नागरिकता प्रमाणपत्रका जुन वंशज, अङ्गीकृत र जन्मसिद्ध सम्मानित चार किसिमका प्रावधानको यथावत राखेको छ। त 2047 सालको संविधान एकचोटि पनि संशोधन नभइकन र त्यसको प्रतिसमरण पनि नभइकन 62-63 सालको आन्दोलनले ल्याएको चाहिँ नि अन्तरिम संविधान, 62-63 सालको अन्तरिम संविधान पनि नेपाली नागरिकता प्रमाणपत्र यथावत छ। हेर्नुहोस्, 2072 सालको संविधानको धारा भाग 2 को 10, 11, 12, 13, 14, 15 मा नेपाली नागरिकता प्रमाणपत्र प्रष्ट छ। त यो संविधानको संवैधानिक प्रावधान विपरीत, संविधानको धारा 25 विपरीत, संविधानको धारा 28 विपरीत, संविधानको धारा 32(3) विपरीत यो कृत्य पासो ल्याइयो। त्यति मात्र होइन, तपाईँलाई अर्को म जानकारी गराउँछु। अहिले यो पृथ्वी तलमा 234वटा राष्ट्रहरू छन्। ती 234वटा राष्ट्रहरूमध्ये 197 राष्ट्र संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र छन्। नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। त संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले के भनेको छ भने कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, धर्म आदि हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन भन्ने वैधानिक प्रावधान छ। त एउटा कार्यालय हेर्नु, संयुक्त राष्ट्रसङ्घको एउटा कार्यालय हाम्रो पुलचोकमा छ, तपाईँ हामी सबैलाई थाहा छ। पुलचोकमा भएका सम्पूर्ण सवारी साधनहरूमा हेर्नुहोस्, अहिले पनि शिर भागमा बकाइदा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू छन्, तल अङ्ग्रेजी छ। उनीहरूले अङ्ग्रेजी नबुझेर नेपाली राखेको हो? होइन नि। किन राखेको त भन्दाखेरिमा उनीहरूले आफ्नो वैधानिक व्यवस्थालाई सुदृढ बनाएर राखेका। त हेर्नुहोस्, अहिले चाहिँ तपाईँले यो राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र भनेर बिचरा ती अबोध नागरिकहरूलाई यो कृत्य जालसाजीपूर्ण पासोमा फसाएर
यहीँनिर मातृदासजी अलिकति तपाईँले यो बुझाइदिनुहोस् कि नागरिकता विस्थापित गरिएका कारण राष्ट्रिय परिचय पत्रको विरोध गर्नु परेको हो कि राष्ट्रिय परिचय पत्रको अन्तर्य अरू केही छ?
हेर्नुहोस्, यसको अन्तर्य के छ भन्नु होला भने, यसको मूल र चुरो कुरो चाहिँ के होला, के छ भन्नु होला भने, यो अहिले हामीले विशद हामीले चाहिँ हामीले वैधानिक, यसको चाहिँ संवैधानिक, यसका कानुनी, यसका सम्पूर्ण चाहिँ कानुनी रूपले चाहिँ संवैधानिक रूपले यो पूर्णत त्रुटिपूर्ण छ, यो असंवैधानिक छ, संविधान विपरीत छ। यो नेपाल नागरिकता ऐन 63 को दफा 2, 3, 4, 5, 6, 7 विपरीत छ। नेपाल नागरिकता नियमावली 2063 को दफा 13 विपरीत छ। यो कानुनी रूपले हाम्रो कानुन र संविधानको पूर्णत यसमा बर्खिलाप छ।
तर नेपाल सरकारले त नागरिकको सुविधाका लागि अनेक प्रावधान त ल्याउन सक्छ नि त।
पख्नुहोस् न,
तपाईँले हामीलाई यो बुझाइदिनुहोस् कि राष्ट्रिय परिचय पत्रले हाम्रो कुनै गोपनीयताहरू बाहिरिए कि हामी चुक्यौँ कि होइन भने त राज्यले, सरकारले त नागरिकका लागि अनेक प्रावधान ल्याउन त सक्छ नि त।
होइन, यसको सबैभन्दा खतरनाक पक्ष चाहिँ के भन्नु होला भने, अहिले यो राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र भनेको छ, यसले त्यसमा चिप्स हालेको छ। यसमा हामीलाई सम्पूर्ण नागरिकहरूलाई संविधानले जुन जुन अधिकार दिएको छ त्यो सम्पूर्ण गोपनीयताको हक एउटा फ्रान्सेली कम्पनी, त्यो पनि एउटा कालो सूचीमा परेको कम्पनी इडिमिए मिया भन्ने कम्पनीको पोल्टामा हामी गयौँ। अब त्यसले हाम्रो दायाँ आँखाको मूल्य $90, बायाँ आँखाको मूल्य $80 र दसैँ औँलाको चाहिँ पन्जापत्र र हस्ताक्षर गरेको समेत प्रति व्यक्ति 15-15 हजारमा बेचिएको रहेछ। यो हामीले भनेको होइन, पुलचोकका विशेषज्ञहरू, यो आइटीका विशेषज्ञहरू सारा चाहिँ इन्जिनियरहरूलाई हामीले अध्ययन गरायौँ। यो चाहिँ डक्टरको पनि विषय हो, यो इन्जिनियरको पनि विषय हो र सम्पूर्ण 3 करोड नेपालीको विषयवस्तु हो। यो हामीले सस्तो लोकप्रियताको लागि गरेका होइनौँ। उहाँहरूले चाहिँ गर्दाखेरिमा यो भयानक असर, यो चाहिँ नि
भने एकजना कुनै नेपाली नागरिकको गोप्य सूचना पनि त्यो कम्पनीले थाहा पाउने भयो।
सम्पूर्ण रूपले बेचेको छ, थाहा पाएको सबै। ल अब हेर्नु न, आँखाको रेटिना र हाम्रो जैविक तत्त्व त्यो के भने जस्तो वन्यजन्तु संरक्षण ऐन अनुसार केही वन्यजन्तुहरूको लागि चाहिँ मात्रै दिने कुरा हो। यो हामीलाई त त्यो जनावर बनाइएको त। अब त्यसपछि हाम्रा चल सम्पत्ति, अचल सम्पत्ति, तपाईँका मेरा नागरिकहरूका सम्पूर्ण खाता पाता, हामी कहाँ गयौँ, के भयौँ, कस्तो भयौँ, हाम्रो सम्पत्ति के छ, कति छ, जम्मै इडिमिया भन्ने कम्पनीको पोल्टामा गयो। यसरी सरकार साक्षी बसेर नागरिकहरूलाई आफ्नो देशको संविधानले आफ्नै देशको नागरिकहरूलाई दिएको संवैधानिक अधिकार मास्न मिल्छ? हामीले यो गम्भीरतापूर्वक यो उठाएका हौँ र अहिले हामीले चाहिँ नि राज्य व्यवस्था समितिमा रहनुभएका डाक्टर विजय थेपेले पनि हिजो फोन गरेर भन्नुभयो मलाई, तपाईँहरूले अहिले यो कानुनी धरातलबाट जुन उठाइरहेका छौँ यो हामीले त्यति बेलामा गम्भीर रूपले चाहिँ नि गरेका हौँ। यो प्रमाण चाहिन्छ भने हामीले राज्य व्यवस्था समितिमा बोलेको कुराहरू रेकर्ड छ, तपाईँले अदालतमा लानुहोस्। यो अत्यन्त खतरनाक छ। डाक्टर विजय सुब्बाले भन्नुभएको, माननीय विजय सुब्बाले, हामीले यो संसदले पनि हामीले सांसदहरूलाई पनि यो जानकारी गराएको थिएन। राज्य व्यवस्था समितिमा म भएको कारणले गर्दाखेरि हामीले यो गम्भीरतापूर्वक नागरिकहरूमाथि यो अन्याय गर्नु हुँदैन भनेर हामीले चाहिँ कुरा उठाएको हौँ। हामीले बोलेको कुरा संसदको चाहिँ नि रेकर्डमा चाहिँ त्यहाँ छ, त्यो तपाईँहरूले अदालतमा चाहिन्छ भने अदालतमा लगेर सुनाउनुहोस्। यो अत्यन्त खतरनाक छ। केही तस्कर र माफियाहरूको चाहिँ नि मिलीभगतमा नेपाल र नेपालीहरूको चाहिँ नि यो सम्पूर्ण अस्तित्वलाई माटिया मेट बनाउने चाहिँ नि यो अपराध हो। यसलाई कुनै पनि हालतमा यसलाई चाहिँ नि निस्तेज बनाउनुपर्छ र यो यति भयानक छ। यसैले यो ख्यालठट्टा होइन।
तर पनि फेरि पनि राष्ट्रिय परिचय पत्र बनाउने काम रोकिएको त छैन नि, होइन?
नरोक्नु त उनीहरूको त 16-16 अर्ब रुपियाँ विश्व ब्याङ्कबाट लिएको छ, अहिले 17-17 अर्ब रुपियाँ खर्च भइसकेको भनेको छ। यिनीहरूलाई त कमिसन मोह छ नि त। अब यहाँका केही तस्कर र माफियाहरूका भरियाहरूलाई कमिसन होला, तर हाम्रो त सधैँ चिरकाल पर्यन्तसम्म हाम्रो त भाग्य र भविष्य त उसको हातमा गयो नि त। जन्मन बाँकी नागरिकहरूको भ्रूण हत्या गरेर खाएको अपराध हो यो। कुनै हामीले के भनेका छौँ भने यो कुनै पनि हालतमा यसरी जोर जबरजस्ती नागरिकहरूलाई संविधानले दिएको अधिकार मासेर दिएको यो चाहिँ जति पनि राष्ट्रिय परिचय पत्र छ यो सम्पूर्ण रूपले रद्द गरिनुपर्छ। यसलाई बदर गरेर अब हामीले चाहिँ नि त्यहाँको चाहिँ नि आइटीका चाहिँ निर्देशकसँग पनि उहाँले मेरो नाम नभनिदिनु होला सर, अब मलाई सरुवा गराएर कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ, मेरो जागिरै पनि खान सक्छ। हामीले सिंहदरबारभित्रका सारा चाहिँ नि कर्मचारीहरूको स्थलगत निरीक्षण पनि गऱ्यौँ र यो चाहिँ यो अत्यन्त खतरनाक छ, मलाई चाहिँ नि विदेशमा जान पनि पाउँदैनस्, तेरो प्रमोसन पनि हुँदैन भनेर मलाई धम्क्याए। त्यति हुँदा पनि मैले लिएको छैन। यो अत्यन्त खतरनाकै हो। नेपालीहरूको चाहिँ अस्तित्व र महत्त्वलाई जैविक तत्त्व र चाहिँ लगायतका सम्पूर्ण चाहिँ डाटा जति सबै उसलाई बेचेको कुरा हो र यसलाई चाहिँ त्यो रद्द गरेर नेपाली सरोवरमै नेपाल सरकारकै अधीनमा रहने गरेर यसलाई राखिनुपर्छ भन्नुभएको छ। अब यही प्रक्रिया चाहिँ नि भारतमा पनि मोदीले ल्याएको थियो। ल्याउँदाखेरि त्यहाँको सर्वोच्च अदालतमा मुद्दा पर्यो अनि त्यहाँको प्रधान न्यायाधीश केएस कुत्ता स्वामीले सबै हेरिसकेपछि कुनै पनि हालतमा सरकारले आफ्ना नागरिकहरूको अधिकार अर्काको हातमा थमाउन मिल्दैन यो भनेर उहाँले त्यसलाई क्यान्सल गरेर भारतको चाहिँ आधार कार्डमै त्यो चिप्स हालेर अहिले भारतले चाहिँ नि त्यो आधार कार्डमै त्यो राखेको छ। हामीले भनेको के भनेदेखि हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। र अब हेर्नुहोस् यो पासोले के गर्यो भन्दाखेरि हाम्रो नागरिकता निष्प्रयोजित बनायो, खोटो बनायो, प्रयोजनहीन बनायो, लाल पूर्जा समाप्त बनायो, तपाईँका यो पेन्सन पट्टा सिद्धियो, निर्वाचन परिचय पत्र सिद्धियो। मिल्छ यो? नागरिकहरूलाई, आफ्ना देशका नागरिकहरूलाई आफ्नै देशको ऐन कानुन र संविधानले दिएको परिचय पत्रलाई त्यो संविधान ऐन कानुनमा त्यो प्रावधान हुँदाहुँदै कि त्यो हामीले भनेका छौँ तिमीहरूलाई यो कमिसनकै मोह छ भनेदेखि अब हेर्नुहोस् हामी नेपालीहरू त चपाइएका अनुहार न बनाएका छौँ, हाम्रो के महत्त्व छ र? हेर्नुहोस् हामीले 1997देखि त्यत्रो चाहिँ आन्दोलन र क्रान्ति गऱ्यौँ। अब म पनि एउटा 46 सालको चाहिँ आन्दोलनको चाहिँ हो, अहिले पनि चाहिँ म यसै छु। रोएर अधिकार पाइन्न परे लडाइँ लड्नै पर्दछ, एक युगको रगतले युग युग हाँस्छ भने बलिदान गर्नै पर्दछ भनेर हामीले हाम्रा पूर्वजहरू त्यत्रो बलिदान हुनुभयो, त्यत्रा शहीदहरू बित्नुभयो, 17-17 हजार मान्छेको चाहिँ बलि खाएर चाहिँ यो संविधान आएको। यो संविधानले नागरिकहरूलाई दिएको अधिकार समेत यसरी माटिया मेट पारेर कमिसन रूपी चाहिँ यो नरक हो। यो मैले बारम्बार भन्दै आएको छु, यो नरक हो।
राष्ट्रिय परिचय पत्र वितरण रोकिएन, र बनिएका राष्ट्रिय परिचय पत्रहरू बदर भएनन् भने हुन्छ के?
यो 1 2 3 एउटा सम्पूर्ण नागरिकहरूले पनि यसको अवज्ञा गर्नुपर्छ। हेर्नुहोस्, अहिले हामीले यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापनका तिनै निकायमा बसेका सबैको पनि दायित्व र जिम्मेवारी हो। अहिले हामीले चाहिँ नि भनेको कुनै ठुलो माग दाबी राखेर हामी चाहिँ कुनै पदमा जान पाऊँ, कुनै चाहिँ नि सुविधा सम्पन्न हुन पाऊँ भनेर हामीले मागेको होइन नि त। हेर्नुहोस्, आँधीको चरो जस्तो भएर सारा चाहिँ नि यो पसिना बगा धारा बगाएर आफ्नो खाएर आफ्नो खर्च गरेर हामीले चाहिँ 75 सालदेखि आजसम्म गरेका छौँ।
अनि यो त तपाईँको कुरा भयो।
यो हेर्नु न, यहाँ होइन।
अहिले भोलि खाडी जानुपर्ने युवालाई राजधानी बनाइदिँदैन राष्ट्रिय परिचय पत्र भएन भने, अनि राज्यले त जबरजस्ती बाँडिराखेको छ नि त।
अनि यो अब यो जबरजस्ती पनि हेर्नुहोस्, अब यो देशमा हुन् या विदेशमा कहीँ पनि उनीहरू सुरक्षित हुँदैनन्। उनीहरूलाई त्यहीँबाट ट्र्याकिङ र मोनिटरिङ, यहाँ भए पनि यहीँभित्र, बाहिर भए पनि बाहिर त्यहीँ ट्र्याकिङ र मोनिटरिङ गरेर त्यो फ्रान्सेली कम्पनीले मार्न सक्छ। जस्तो तपाईँको चाहिँ नि पेजर बम पड्काएर मारेन इजरायलमा, यो त एक किसिमको पेजर एउटा बम पनि हो। प्रत्येक नागरिकको चाहिँ डाटा ठक्क लिइसकेपछि उसलाई कति बेला आवश्यक पऱ्यो उसले त्यो प्रयोग गर्छ। तपाईँलाई म एउटा भनौँ, मङ्सिरको चाहिँ 5, 6, 7 4-5 दिन राजधानी ह्याक भयो नि, त्यो उसले परीक्षण गरेको रहेछ। अब दाल भात तरकारी जिउज्यान सरकारी, हरेक देशका नागरिकहरूको हित रक्षा गर्ने, उनीहरूको चाहिँ नि प्रतिरक्षा गरिदिने, उनीहरूलाई सम्मानित धरातलमा राखिदिने दायित्व र जिम्मेवारी सरकारको होइन। सरकार आफू साँची बसेर एउटा विदेशी कम्पनीको पोल्टामा हाम्रो अधिकार, संविधानले दिएको अधिकार हाल्न मिल्छ? प्रत्येक नागरिकहरू बोल्नु पर्यो। सेना, प्रहरी, यो चाहिँ नि जति पनि चाहिँ नि न्यायालयमा बसेन, अब न्यायाधीश चाहिँ नि इजलासमा बसेपछि त्यहाँबाट सिद्धिन सक्छ। हाम्रो कुनै पनि चाहिँ नि सेना प्रहरी चाहिँ कुनै सुरक्षित हुँदैनन्। हाम्रो डाटा, हाम्रो तथ्याङ्क अर्काको पोल्टामा हाल्नुहुन्छ? हामीले त यति भनेका हो नि त, त्यो नेपाली चाहिन्छ। हेर्नुहोस्, अहिले हामीले चाहिँ नि यिनीहरूले पैसा र प्रविधि, पैसा र प्रविधि, पैसा र प्रविधि भनेका छन्। हामी पनि पैसाका विरोधी होइनौँ, प्रविधिका शत्रु पनि होइनौँ। मान्छेको विधि व्यवहार चलाउनको लागि सबैलाई पैसा चाहिन्छ। पैसा नभए पाइलो चल्दैन। आएको प्रविधिलाई पनि हामीले प्रयोग नगरौँ, यसलाई चाहिँ नि कन्टेनरमा हालौँ, हामी गुफामा जाउँ हामीले भनेका होइनौँ। त्यही पैसा र प्रविधि प्रयोग गरेर कोही चन्द्रमामा पुगिसके, कोही मङ्गल ग्रहमा पुगिसके, अहिले आएका सम्पूर्ण आधुनिक सुविधाबाट आफ्ना नागरिकहरू सुविधा सम्पन्न भइरहेछन्। त्यही पैसा र प्रविधि प्रयोग गरेर हामीलाई चाहिँ नि संविधानले ऐन कानुनले दिएको अधिकार पनि अर्काको पोल्टामा हालेर हामी निर्वस्त्र हुनु मिल्छ? हाम्रो भाव त जन्तु र जनावरको जति पनि भएन नि त।
हजुर हजुर।
हेर्नुहोस्, यो ख्याल ठट्टा होइन, यसले भोलि भयानक स्थिति ल्याउँछ। आज दुई चारजना चाहिँ यो फ्याउराङहरूको, तस्कर र माफियाका भरियाहरूको कमिसन मोहनले हामी हाम्रो अधिकारलाई माटियामेट गर्नु हुँदैन। हुनसक्छ हाम्रा भोलिका चाहिँ नि सन्ततिहरू एक से एक होनहार चाहिँ वैज्ञानिकहरू निक्लेलान्, एक दार्शनिकहरू निक्लेलान्, राजनीतिज्ञहरू निक्लेलान्। भोलि आज पो हामीलाई चपाइएका अनुहार बनाएका छौँ त। भोलि हेर्नुहोस्, मान्छे भनेको अनन्त र असीम सम्भावना भएको प्राणी हो। हाम्रा अहिले वर्तमानमा भएका नागरिक जन्मन बाँकी नागरिकहरूको समेत भाग्य र भविष्य, उनीहरूको तथ्याङ्क अर्काको पोल्टामा हाल्ने यो जघन्य र अक्षम्य अपराध हो। कानुनी रूपले पनि हो, संवैधानिक रूपले पनि हो, र यो आइटीका चाहिँ सारा इन्जिनियरहरूले दिएको तथ्याङ्क अनुसारसम्म पनि हो। म अहिलेको गृहमन्त्रीसँग पनि म अनुरोध गर्दछु, आदरणीय रमेश लेखक, उहाँ चाहिँ एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ। हेर्नुहोस्, मान्छेले पाएका पद प्रतिष्ठा भनेको एउटा पिरियडिकल हो। कोही पनि मान्छे राष्ट्रपति भइरहँदैन, कोही पनि मान्छे प्रधान न्यायाधीश पनि हुँदैन, कोही पनि मान्छे न्यायाधीश पनि भइरहँदैन। तर उसले आफ्नो कार्यकालमा के गर्यो राष्ट्र र नागरिकको हितको लागि, त्यो चाहिँ भोलिको समय र समाजले सधैँभरि हेर्छ। आज पैसा र प्रविधिको दम्म देखाएर त्यो चाहिँ नि हामी चाहिँ सधैँभरि भयौँ, नागरिकहरूको अधिकार समाप्त पारे पनि हामीलाई चाहिँ केही हुँदैन, खतबात लाग्दैन भन्ने यो मूर्खतापूर्ण दम्ब नदेखाउँ।
र अहिले केही पनि बिग्रेको छैन। अब जे जति खर्च भयो हामीले त भनेका छौँ, यो यसरी गैर कानुनी किसिमले चाहिँ नि सम्झौता गर्ने, खर्च हुने, नागरिकहरूले चाहिँ त्यसको व्यवहार बोकिरहने यो हुँदैन। त्यति बेलामा कसले यो गैर कानुनी सम्झौता गर्यो, त्यो सम्झौता गरेको त्यो सम्पूर्ण रद्द गराएर त्यसका घर घरानाबाट त्यो खर्च भएको पैसा राज्यकोषमा दाखिला गरिनुपर्छ। र यो राष्ट्रिय परिचय पत्र नै होइन, यो एक होइन, दुई होइन, तिन होइन, यो किर्ते जालसाजीपूर्ण कपटपत्र नै हो र यसलाई सम्पूर्ण रूपले बन्द गरिनुपर्छ, रद्द गरिनुपर्छ। र अहिलेसम्म राष्ट्रले चिनेको, संविधानले बुझेको, सबै नागरिकहरूले चिनेको नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो। त्यसमै आधुनिक प्रविधि के के जोड्नुपर्छ त्यसमा जोडौँ। हाम्रो चाहिँ नि परम्परागत हाम्रो चाहिँ टोपी लाएर चाहिँ फोटो तस्बिर खिच्ने सारा कुरा छ, त्यो पनि राखौँ। फेरि यो अर्को एउटा तपाईँलाई महत्त्वपूर्ण कुरा बुझौँ, यो राष्ट्रिय परिचय पत्र भनेको कुनै पनि देशको राजदूतावासले मान्दैन यसलाई। त्यो बहसकै क्रममा पनि भयो। अहिले 75-77 जिल्लाका जिल्ला प्रशासन सिडिओहरूले पनि यसको विरोध गरिराख्नु भएको छ। र कुनै पनि देशमा हामी जानु पऱ्यो भने उसले राजधानी माग्छ। राजधानी माग्दाखेरि तपाईँ चिनमा जानुभयो, चिनको कानुनअनुसार कानुन प्रभावी हुन्छ। अमेरिकामा जानुभयो, अमेरिकाको कानुनअनुसार राजधानी भन्छ। भारतमा जानुहोस्, भारत हो। जापानमा जानुहोस्, जापानको कानुनअनुसार हाम्रो टेरिटोरी, हाम्रो राष्ट्रको क्षेत्राधिकार छोडेर अरू जुन देशमा जान्छौँ त्यो देशको कानुन लागू हुन्छ। यसले दिएको चाहिँ यो राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र कन्टेनरमा हाल्छ
भनेको एउटा घुसखोरीको लागि, लेनदेनका लागि मात्रै।
यो प्रष्ट रूपमा दिनको घाम चाहिँ छर्लङ्ग छ। अब योलाई कसैले झुक्क्यानमा पारेर आम नागरिकहरूलाई कुइराको काग नबनाऊ होइन। अब हामीले त ठुलो एउटा चाहिँ नि रिस्क मोलेरै सारा प्रलोभनहरूका पनि कुनै परवाह नगरिकन यस्तो कुकृत्यको चाहिँ नि कुनै खानु भनेको त्यो माताको रगत खानु हो, यो चाहिँ नि नरक हो, यो गरिनु हुँदैन। हाम्रा आफ्ना चाहिँ निर्दोष नागरिकहरूको भाग्य र भविष्यलाई अर्काको पोल्टामा सुम्पेर
हजुर
यो गरिनु हुँदैन। यो किर्ते जालसाजीपूर्ण पासो नै हो र यो अदालतले पनि यसलाई चाहिँ नि बेइमानी गरेको छैन। हेर्नुहोस्, यसमा अदालतमा पनि अहिले ठुलो आइरहेछ। न्यायालय पनि राज्यको यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेको संविधानले निर्धारण गरेका निकायहरू हुन्। ती निकायहरू भनेको राष्ट्र र नागरिकहरूको हित रक्षाको निम्ति रहेका हुन्। राष्ट्रहित विपरीतको मौजुदा ऐन कानुन विपरीतको कामलाई चाहिँ वैधानिकता दिन हुन्छ?
अदालतले दिन मिलेन,
मिल्दैन। चोरलाई पनि समात्यो, चोरी भएको सामान दसी प्रमाणसहित फेला पर्यो भने चोर र चोरी भएको सामानलाई वैधानिकता दिन मिल्छ? मिल्छ?
यो चाहिँ अदालतका लागि प्रश्न हो।
सबै नागरिकहरूको लागि पनि हो, कार्यपालिका, न्यायपालिका, व्यवस्थाका तिनै निकायको लागि पनि हो।
हजुर, रामेश्वर राउत मातृदासज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। विशेष गरी राष्ट्रिय परिचय पत्रमाथिको विवादका बारे हामीलाई बुझाइदिनु हो, यहाँलाई धन्यवाद।
धेरै धन्यवाद ठाकुरजी।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले राष्ट्रिय परिचय पत्रको विवादमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना वरिष्ठ साहित्यकार एवं अधिवक्ता रामेश्वर राउत मातृदास। कार्यक्रम हेरेर अनि कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।